दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, सरकारको नेतृत्व गर्ने दलहरूका भ्रष्टाचारी नेताहरूले नै ठूलो सहकारी ठग गरेका छन्। रवि लामिछानेप्रति प्रतिशोध साधेको भन्दै प्रचण्डले के अभिव्यक्ति दिए त? रवि लामिछानेको पक्षमा प्रचण्ड लगायतका शीर्ष नेताहरू कसरी उभिए त? दर्शकबिन, आखिर कसरी प्रतिशोध भएको रहेछ त? यसबारे विशेष रिपोर्ट छ। उपनिर्वाचनमा अपेक्षित परिणाम आउन नसकेकोमा गम्भीर भएको नेकपा एमाले निष्कर्ष निकालेको छ। दर्शकबिन, यसैबीच यता नेपाल र चीन बीच भएको बीआरआई सम्झौतामा अमेरिकी मन्त्री डोनाल्ड लूले चासो देखाएका छन्। यता बीआरआई सँगै बाह्य चलखेल देखिएको छ, सत्तामा ढल्ने खतरा देखिएको छ। नेकपा एमाले प्रधानमन्त्रीको चीन भ्रमण सफल भएको निष्कर्ष निकालेको छ। स्थानीय निर्वाचनले जनमत बढाएको पनि बताएको छ। यता प्रचण्डले गिरिबन्धु टी स्टेटको फाइल खोल्न थालेपछि सरकार फेरिएको बताएका छन्। को को थिए त प्रधानमन्त्री ओली र आर्जु राणा देउबा लगायतका गिरिबन्धु काण्डका दर्शक महानुभावहरू पात्रहरू, यसबारे पनि विशेष रिपोर्ट छ। यता अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको नेपाल भ्रमण पारदर्शी नभएको नेकपा एमाले आरोप लगाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सर्वोच्च अदालतले अवहेलना मुद्दामा किन कारबाही नगर्ने भन्दै 20 जना नेताहरूकै कारबाहीमा पर्दैछन् त? यसबारे पनि अत्यन्तै महत्त्वपूर्ण समाचार छ। रविलाई जसरी आतंकित पार्ने काम भएको छ त्यसको मूल्य राज्य तथा सरकारले चुकाउनु पर्ने, एमाले र काङ्ग्रेसलाई चर्को पर्ने प्रचण्डले किन चेतावनी दिए त? यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेलाई जिल्ला जिल्ला हिँडाएर सरकारले ज्यादती गरेको माओवादी केन्द्रका नेताहरूले बताएका छन् भने ऊर्जा मन्त्री दीपक खड्का विरुद्धको उजुरी 10 महिनापछि बल्ल शक्तिको आड नचलेपछि सांसदहरूलाई वितरण गरिएको छ। रवि लामिछानेलाई आजै पोखरा फर्काइँदैछ। डोनाल्ड लूले एमसीसी बारे के भने, बीआरआई बारे के हुँदैछ त? यसबारे विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि ओली सरकारले प्रतिशोध साधेको भन्ने थप पुष्टि हुँदै गएको छ। विपक्षी तथा सत्तारूढ दलकै नेताहरूले रवि लामिछानेको बारेमा खुलेरै दर्शक महानुभावहरू प्रशंसा तथा खुलेरै समर्थन गर्न लागेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई आज पोखरा फर्काइँदैछ। मंगलबार दिनभर प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय पर्सामा रवि लामिछानेसँग बयान लिएको हो। सरकारी वकिलको रोहबरमा बिहान 10 बजे नै बयान लिन थालिएको थियो। अपराह्न 2:30 बजेसम्म बयान चलेको थियो। वीरगञ्जको सानो पहिला सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि रविलाई सोमबार पोखराबाट काठमाडौँ हुँदै वीरगञ्ज लगिएको थियो। पोखराबाट काठमाडौँ र काठमाडौँबाट सिमरासम्म उनलाई हवाई मार्गसम्मतर्फ लगिएको हो। दर्शक महानुभावहरू, यसै प्रकरणमा अनुसन्धानमा रहेका पूर्व डीआईजी समेत रहेका छविलाल बन्जाडे जोशीलाई मंगलबार नै पोखरा फर्काइएको छ। रविलाई पनि आज पोखरा फर्काइने जानकारी प्राप्त भएको छ। दर्शक पनि यता भने सत्ता र शक्तिको आडमा रहेका ऊर्जा मन्त्री दीपक खड्कालाई अब कारबाही हुने भएको छ। ऊर्जा मन्त्री दीपक खड्का विरुद्धको उजुरी 10 महिनापछि बल्ल सांसदहरूलाई वितरण गरिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का विरुद्धको उजुरी सांसदहरूलाई वितरण गरिएको छ। नेपाल स्काउटले सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा दर्ता गरेको उजुरीमा मंगलबार बसेको समितिको बैठकमा सदस्यहरूलाई वितरण गरिएको हो। 2080 माघ 14मा उजुरी दर्ता भएको उक्त उजुरी 10 महिनापछि मात्रै शक्तिको आडमा बल्ल रोकेर राखिएको थियो। बल्ल सीमित सदस्यहरूलाई मात्रै वितरण गरिएको छ। मन्त्री दीपक खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भवन र जग्गा उपयोग गरे बापत 5 करोड रुपियाँभन्दा बढी भाडा रकम नतिरेको भन्दै स्काउटले राज्य व्यवस्था समितिमा निवेदन दिएको थियो। दर्शक महानुभावहरू, अन्तत बल्ल उनी नेपाली जनताहरूले चर्को विरोध तथा आवाज उठाएपछि उनी माथि अब कारबाही प्रक्रिया सुरु हुने भएको छ। दर्शकले यता भने रवि लामिछानेलाई जिल्ला जिल्ला हिँडाएर सरकारले ज्यादती गरिरहेको वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको टिप्पणी गरेका छन्। मंगलबार पार्टीको तनहुँ स्थित आबु खैरनी गाउँपालिकाको दोस्रो अधिवेशन उद्घाटन तथा खबरदारी सभामा बोल्दै पुनले विभिन्न जिल्लामा घुमाएर सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी सहित अरू दललाई तर्साउन लामिछाने।
लामिछानेलाई एकपछि अर्को जिल्लामा घुमाइरहेको बताएका छन्। वर्तमान पूर्ण अनन्तले रवि लामिछानेलाई मध्यरातमा उठाएर चितवनबाट पोखरा लैजानु कारणबारे सरकारले जवाफ दिनुपर्ने बताउँदै लामिछानेमाथि छानबिन गर्ने कुरामा हाम्रो भन्नु केही छैन, तर केही कहिले पोखरा, कहिले भैरवा, कहिले काठमाडौँ, कहिले चितवन, कहिले पर्सा हिँडाएको हिँडाइ किन गरिएको छ? के अरू प्रतिपक्षी दलहरूले तर्साउन खोजेको हो? उनले भने। सहकारीका बचत हिनामिनाका बारेमा भएका पीडितहरूको रकम फिर्ता गराउन भन्दा पनि सरकार रवि लामिछानेप्रति प्रतिशोध साध्न तल्लीन भएको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई जसरी आतंकित पार्ने काम भएको छ यसको मूल्य नेकपा एमाले र काङ्ग्रेसलाई धेरै चर्को पर्ने पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई आतंकित पारेको मूल्य एमाले र काङ्ग्रेसलाई चर्को पर्ने बताएका छन्। मंगलबार चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। अध्यक्ष दाहालले भने काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले प्रधानमन्त्री भइदिनुस् भनेर रवि लामिछानेलाई भनेको र सुनेको मैले आफ्नै आँखाले देखेको पनि छु। अहिले जसरी एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा जसरी उहाँलाई आतंकित पार्ने काम भएको छ यसको मूल्य एमाले र काङ्ग्रेसलाई धेरै चर्को पर्नेछ, प्रचण्डले भने। यस्तै उनले अमानवीय र निरङ्कुश कामबाट सत्तापक्षकै नेताहरूले पनि विरोध जनाउन थालेको टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सर्वोच्च अदालतले अवहेलना मुद्दामा किन कारबाही नगर्ने भनेर प्रश्न गरेको हो। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसदहरूसँग अदालतको अवहेलना मुद्दामा लिखित जवाफ माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरूलाई अवहेलना मुद्दामा कारबाही किन नगर्ने भनेर जवाफ माग गरेको छ। गत कार्तिक 2 गते पक्राउ परेका सभापति रवि लामिछानेको बचाउमा सडकमा उत्रेका 20 सांसद विरुद्ध अधिवक्ता अनुपम भट्टराईले अदालतको अवहेलना मुद्दा दायर गरेका थिए। सर्वोच्च प्रशासनले दरफिट गरेको उक्त रिट न्यायाधीश विनोद शर्माको इजलासले दर्ता गर्न आदेश गरेपछि अगाडि बढेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई सर्वोच्च अदालतले अवहेलना मुद्दामा किन कारबाही नगर्ने भनेर कारबाही गर्ने संकेत देखाएको छ। दर्शकबिन, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल भ्रमण पारदर्शी नभएको भन्दै नेकपा एमालेका नेताहरूले दर्शक महानुभावहरू चर्को आलोचना गरेका छन्। नेकपा एमालेका विदेश विभाग प्रमुख विष्णु रिजालले अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको नेपाल भ्रमण नै पारदर्शी नभएको आरोप लगाएका छन्। उनले नेपाल सरकारको निमन्त्रणा बिना नै आफू खुसी यसरी आउनुको उद्देश्य नै अपरादर्शी भएको टिप्पणी गरेका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपाल चीन बीचको बीआरआई सम्झौताको पारदर्शिताको माग गर्नुभएछ। खासमा उहाँको नेपाल भ्रमण नै पारदर्शी छैन र नेपाल सरकारको निमन्त्रणा बिना नै आफू खुसी यसरी आउनुको उद्देश्य नै अपरादर्शी छ। साथै नेपालको छिमेकको सम्बन्धका बारेमा टिप्पणी गर्नु अशोभनीय भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेटको फाइल खोल्न थालेपछि सरकार फेरिएको बताएका छन्। केपी शर्मा ओली र आर्जुना देउबा यसमा मुछिएको भनेर चर्को आरोप खेपिएका थिए। त्यसपछि सरकार ढलेको थियो। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिका साथ लागि परिरहेको बताएका छन्। एक कार्यक्रममा बोल्दै उनले आफू नेतृत्वको सरकारले दोस्रो चरणमा गिरिबन्धुको फाइल खोल्न थालेसँगै सरकार फेरिएको उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सफल भएको नेकपा एमाले निष्कर्ष निकालेको छ। सत्तारूढ दल नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सफलतापूर्वक सम्पन्न भएको निष्कर्षसहित धन्यवाद दिएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय स्यासलमा बसेको सचिवालय बैठकले चीन भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओलीले Belt and Road Initiative BRI परियोजनामा सम्झौता गरी अगाडि बढ्नु आफैमा सफलता भएको निष्कर्ष नेकपा एमालेको बैठकले निकालेको छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग बीआरआई सम्झौता गरेपछि सरकार तथा सत्ता ढल्ने सबैले हल्ला फिजाएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार अमेरिकाले ढाल्ने, भारतले ढालिदिने भनेर पनि यति बेला चर्चा चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकारसँग बीआरआई बारे डोनाल्ड लुले चासो समेत व्यक्त गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले भेटवार्ता नगरी फर्किएपछि यसले थप बल पुर्याएको छ। प्रधानमन्त्री ओलीसँग भेट नभएपछि मन्त्री लुले प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमाल र आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ासँग भेटवार्ता गरेका थिए। सो भेटमा पनि मन्त्री लुले सबैभन्दा बढी चासो बीआरआईका बारेमा राखेको खुलासा भएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण दलका सदस्य मात्र होइन, बीआरआईका विषयमा छलफल गरी सहमतिको दस्तावेज बनाउने कार्यदलमा समेत यी दुवैजना सदस्य थिए। कार्यदलमा काङ्ग्रेसबाट महामन्त्री गगन थापा थिए भने एमालेबाट सह सल्लाहकार द्वै रिमाल र खतिवडा पनि थिए। भेटवार्तामा मन्त्री डोनाल्ड लुले बीआरआईलाई सम्झौता सफल बनाएकोमा रिमाल र खतिवड़ालाई बधाई पनि दिएका थिए। तर दर्शक महानुभावहरू, अमेरिकाले सत्ता ढाल्न खोजेको खुलासा भएको छ। पछिल्लो 4 महिना सत्ताको नेतृत्व नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। यस अवधिमा उनले छिमेकी मुलुक भारतलाई आफ्नो पक्षमा मेहनत गराउन थाले तापनि दर्शक महानुभावहरू, चीन भारत भने उनी विरुद्ध चिडिएको छ। यसैबीच बीआरआई सम्झौतासँगै बाह्य चलखेल पनि सुरु भएको छ। सत्तामा केपी शर्मा ओलीको खतरा पनि बढेको, ढल्ने खतरा पनि बढेको आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपनिर्वाचनमा अपेक्षित परिणाम आउन नसकेकोमा नेकपा एमाले गम्भीर भएको बताएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले मङ्सिर 16मा सम्पन्न स्थानीय तह उपनिर्वाचनमा अपेक्षित परिणाम आउन नसकेको प्रति गम्भीर बन्नुपर्ने अवस्था आएको निष्कर्ष निकालेको छ। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सफलतापूर्वक सम्पन्न भएको पनि निष्कर्ष निकाल्दै अबको निर्वाचनमा निकै ध्यान दिने समेत बताएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा बीआरआई कार्यान्वयनमा प्रधानमन्त्री केपी शर्मा ओलीले लिएसँगै यति बेला बाह्य हस्तक्षेप पनि बढेको छ र ओली सरकार ढल्न सक्ने सबैले चलखेल भएको पनि आकलन गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अन्ततः बीआरआई फ्रेमवर्क सम्झौता सरकारले सार्वजनिक गरेको छ, यसबारे पनि विशेष खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? 7 वर्ष अगाडि प्रचण्डका पालामा भएको बीआरआई समझदारी पत्र पनि केपी शर्मा ओलीको सरकार।